गण्डकी प्रदेशको नवीनतम अभ्यास डिजिटल हेल्थ र अस्पतालहरूको स्तरोन्नति, मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिक कार्ययोजना कार्यान्वयन र प्रभावकारिता विषयक अन्तर्प्रदेश अनुभव आदान प्रदान कार्यक्रममा सहभागिता जनाउनुहुँदै लुम्बिनी प्रदेशका माननीय स्वास्थ्यमन्त्री खेम बहादुर सारू, कर्णाली प्रदेशका माननीय स्वास्थ्यमन्त्री घनश्याम भण्डारी र गण्डकी प्रदेशका माननीय स्वास्थ्यमन्त्री कृष्ण प्रसाद पाठकज्यू। कार्यक्रममा तिनै प्रदेशका तर्फबाट मानसिक स्वास्थ्यमा सुधार गर्न गरिएका असल अभ्यास, नीति, योजना, कार्यक्रम, कार्यान्वयनको अवस्था, चुनौती र समाधानका विषयमा प्रस्तुति गरिएको छ। कर्णाली प्रदेशमा मानसिक स्वास्थ्यको अवस्था र भूकम्पमा परेको प्रभावबारे वृष बहादुर शाही, गण्डकी प्रदेशमा डिजिटल हेल्थको अवस्थाबारे खिम बहादुर थापा, लुम्बिनी प्रदेशमा मानसिक स्वास्थ्यको अवस्थाबारे शैलेन्द्र पाण्डेले प्रस्तुति गर्नुभएको हो। दाङमा आर्थिक वर्ष 2081/082मा 4 अर्ब राजस्व सङ्कलन भएको छ। 3 अर्ब 99 करोड 43 लाख 58,501 रुपैयाँ 32 पैसा राजस्व सङ्कलन भएको हो। संघीय कार्यालयको तर्फबाट 3 अर्ब 20 करोड 79 लाख 10,175 रुपैयाँ 58 पैसा सङ्कलन भएको छ। 58 संघीय कार्यालयमध्ये 38 कार्यालयबाट उक्त राजस्व सङ्कलन भएको हो। त्यस्तै प्रदेश अन्तर्गतका कार्यालयहरूबाट 87 करोड 64 लाख 48,325 रुपैयाँ 74 पैसा राजस्व सङ्कलन भएको छ। प्रदेश अन्तर्गतका 22 कार्यालयमध्ये 18 कार्यालयबाट उक्त राजस्व सङ्कलन भएको हो। आर्थिक वर्ष 2080/081मा जिल्लामा 3 अर्ब 46 करोड 86 लाख 49,251 रुपैयाँ 26 पैसा राजस्व सङ्कलन भएको थियो, जसमा संघीय कार्यालयको तर्फबाट 2 अर्ब 68 करोड 28 लाख 97,500 रुपैयाँ 9 पैसा र प्रदेश अन्तर्गतका कार्यालयहरूबाट 78 करोड 57 लाख 51,751 रुपैयाँ 17 पैसा उठेको थियो। आर्थिक वर्ष 2079/080मा जिल्लामा 3 अर्ब 65 करोड 52 लाख 50,125 रुपैयाँ राजस्व सङ्कलन भएको थियो। पछिल्ला 2 वर्षमा राजस्व सङ्कलन वृद्धि भइरहेको कोष तथा लेखा नियन्त्रक कार्यालयको रिपोर्टले देखाएको छ। सरकारले सेवा दिएबापत लिने दस्तुर र जरिवानाको हजवली राजस्व र लक्ष्य निर्धारण गरेर राजस्व तोकेको लगती जस्तै भन्सार, यातायात, मालपोत लगायतको राजस्व उठाउँदै आएको सन्तोष खनालले नयाँ युगबोधमा लेख्नु भएको छ। देउखुरीमा पार्किङ गरेको गाडी ब्याक हुँदा एकजनाको मृत्यु भएको छ। लमही नगरपालिका वडा नम्बर 5 सुनखोलीमा पार्किङका लागि राखिएको बोलेरो जीप ब्याक भएपछि दुर्घटना भएको हो। गाडीबाट च्यापिएर लमही 5 सुनखोली निवासी 21 वर्षीय राकेश कुमार बानियाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार लु 3 4814 नम्बरको तरकारी बोक्ने बोलेरो गाडी घर छेउमा पार्किङ गरिएको थियो। बिहान करिब 5:30 बजे बानिया गएर गाडीको टायरमा लगाएको ओठ हटाए लगत्तै गाडी भएको थियो। बानियाले गाडीलाई दुवै हातले रोक्न खोजे पनि नरोकिएपछि घरको भित्ता र गाडीको बीचमा च्यापिएर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि हात्ती छेकबार पर्खाल निर्माणलाई प्राथमिकता दिएको छ। हात्ती लगायत अन्य वन्यजन्तुले स्थानीयको बाली लगायत घरपालुवा जनावरहरूलाई क्षति पुर्याइरहेकोले छेकबार पर्खाललाई निर्माणमा प्राथमिकता दिएको हो। ठाकुरबाबा नगरपालिकाले हात्ती छेकबार पर्खाल निर्माण गरेर क्षति कम गर्न प्रयास भइरहेको छ। वन्यजन्तु प्रभावित क्षेत्रमा हात्ती छेकबार पर्खाल नै प्रभावकारी देखिएको ठाकुरबाबा नगरपालिकाका नगर प्रमुख तिलकराम लम्सालले बताए। हात्ती छेकबार पर्खालले गर्दा वन्यजन्तु बस्तीतर्फ आउन नसकेकोले मानव र वन्यजन्तुबीचको द्वन्द्व हुने सम्भावनामा पनि कमी आएको नगर प्रमुखको अनुमान छ। ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद ढकालले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 7 करोड रुपैयाँ बराबरको स्रोत सुनिश्चित भइसकेकोले थप 5 किलोमिटर पर्खाल निर्माण गर्नको लागि हात्ती छेकबार कार्यलाई चरणबद्ध रूपमा अगाडि बढाउने रणनीति बनाइएको बताए। स्थानीय बासिन्दा र जनप्रतिनिधिहरूले पर्खाल प्रभावकारी भएको भन्दै थप विस्तारको माग गर्दै आइरहेका छन्। बस्तीमा हात्ती पसेर पटक पटक क्षति पुर्याएपछि पर्खाल निर्माण थालिएको हो। दाङको तुलसीपुरमा रुखबाट खसेर एकजना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँका 40 वर्षका गायत्री भण्डारी रुखबाट खसेर घाइते हुनुभएको हो।
प्रहरीका अनुसार भण्डारी आइतबार दिउँसो घर नजिकै रहेको जनकल्याण सामुदायिक जंगलमा घाँस काट्न गएको बेला धौती जातको रूखमा चढी घाँस काट्ने क्रममा करिब 5 मिटर माथिबाट अचानक खस्न जाँदा ढाडमा चोट लागेको हो। घाइते भण्डारीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचार पश्चात थप उपचारका लागि मेडिकल कलेज कोहलपुर बाँके रिफर गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक सूर्य राणाले जानकारी दिनुभयो। निर्वाचन आयोगले आउँदो कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपचुनावको कार्यक्रम स्वीकृत गरेको छ। आयोगले आज विज्ञप्ति निकालेर निर्वाचन कार्यक्रम बारेमा जानकारी गराएको हो। आयोगका अनुसार असोज 11 गते उम्मेद्वारको मनोनयन दर्ता र सूची प्रकाशित हुनेछ। असोज 22 गते सूचीमा रहेका उम्मेद्वारको विरोधमा उजुरी दिने समय तोकिएको छ। जाँचबुझ र निर्णयपछि असोज 23 गते बेलुका 5 देखि 7 बजेसम्ममा उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। असोज 24 गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशित हुने कार्यक्रम छ। त्यही दिन उम्मेद्वारले चुनाव चिन्ह पाउनेछन्। कार्तिक 17 गते बिहान 7 देखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। दाङको तुलसीपुर स्थित बेलुवामा जीप र मोटरसाइकल ठोक्किँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा तुलसीपुर 8 का वर्ष 42 को निर्मल योगी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी सूर्य राणाले जानकारी दिनुभयो। उहाँका अनुसार आज बिहान 9:40 बजेको समयमा तुलसीपुर 8 कृष्ण मन्दिर नजिकै तुलसीपुरबाट पश्चिमतर्फ जाँदै गरेको लुप्र 02 001 प 2738 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट जाँदै गरेको रा 1 ज 0971 नम्बरको जीपले ठक्कर दिँदा मोटरसाइकल चालक योगी घाइते भएका थिए। घाइते योगीलाई हात र खुट्टामा चोट लागेकाले सिटी अस्पताल तुलसीपुरमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। मोटरसाइकलमा सामान्य क्षति भएको छ। जीप र जीप चालक शान्तिनगर गाउँपालिका 1 का 25 वर्षका प्रेम खड्का र मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। मौद्रिक नीतिपछि पहिलो पटक राष्ट्र बैंकले आज 50 अर्ब रुपैयाँ निक्षेप खिच्दैछ। निक्षेप संकलन उपकरण बोलक बोल मार्फत राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 72 खर्बभन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप संकलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। त्यसै अनुसार आज राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। बोलक बोलमा राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। आज बोलक बोल हुने निक्षेप संकलन उपकरणको सावा तथा ब्याज 2082 भदौ 15 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। 23 वर्षीय युवतीलाई जबरजस्ती करनी गरेको अभियोगमा 52 वर्षीय पुरुष पक्राउ परेका छन्। रामपुर नगर 7 का 52 वर्षीय खुम बहादुर खत्रीलाई पीडित युवतीको उजुरको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी सुनिल मल्लका अनुसार खत्रीलाई पक्राउ गरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भएको छ। कोशी र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षापछि बाढी जोखिम बढेको छ। धनकुटाका मूलघाट, त्रिवेणी र मजुवाघाट, सुनसरीको तरहरा र धरान बजार, इलामको माइपोखरी, कास्कीको लुम्ले लगायतका क्षेत्रमा ठूलो वर्षा भएको हो। सुनसरीको सार्दु खोला मदन भण्डारी राजमार्ग जलमापन केन्द्रमा जलसतहले खतरा तह पार गरेको छ। त्यस्तै कास्कीको लुम्ले क्षेत्रमा ठूलो वर्षा भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। पर्वतको मोदी खोला जलमापन केन्द्रमा जलसतह सतर्कता तह आसपास छ, तर बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र नदी किनार भई यात्रा गर्नेलाई सतर्कता अपनाउन भनिएको छ। नारायणी नदी अन्तर्गत पर्वतको मोदी खोला नयाँपुल जलमापन केन्द्रमा बाढी आएको छ। आज विभिन्न खोला तथा नदीहरूमा जलसतह बढेपछि बाढी पूर्वानुमान महाशाखाले आवश्यक सावधानी अपनाउन अनुरोध गरेको छ। नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भाग तथा मुख्य राजमार्गमा यात्रा गर्दा सावधानी अपनाउन भनिएको छ। मधेस प्रदेश र काठमाडौँ उपत्यकासहित बागमती प्रदेशका जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको छ। आज र भोलि थप पानी पर्ने सम्भावना छ। अहिले देशभर मनसुनी वायुको प्रभाव छ।